नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा राति 9 बजे उपस्थित हुने गर्दछौँ। त्यसै क्रममा हामी आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरूमा छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता, बाँकेका उहाँ नेता हुनुहुन्छ र पहिला उहाँ अग्रणी भूमिका मधेस आन्दोलनदेखि लिएर उहाँ लामो समयदेखि मधेस आन्दोलनदेखि लिएर अहिलेसम्म मधेस मुद्दैमा काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ कमरुद्दिन राई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के भइरहेछ जनता समाजवादी पार्टीले? तपाईँहरूको पार्टी पनि एकीकरण भयो, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकरण भयो, के भइरहेछ? तपाईँलाई के लागिरहेछ, यो पार्टीले प्रगति गर्छ र?
अब सबभन्दा पहिला के हो भने हामी दुवै पार्टी एक भएर आफ्नो चाहिँ ठुला नेता, केन्द्र स्तरका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू योभन्दा अगाडि नै गरिसक्नुपर्ने, तर अहिले गर्नुभएको छ, ठिक छ। अब यो पार्टी चाहिँ देशकै यो मधेस मुद्दा अनि आफ्नो ठाउँमा छ र एक नम्बरमा रहिरहन्छ, तर चाहिँ पुरै देशमा एक नम्बर पार्टी बन्नेछ र चाहिँ उत्पीडित सबै समुदायका उत्थान यही पार्टीले गर्छ मलाई लागिरहेछ।
अनि जनता समाजवादी पार्टी जुन निर्माण भएछ तपाईँहरूको, विगतमा जुन समाजवादी र राष्ट्रिय जनता पार्टी बीच एकीकरण भएछ, त्यसबाट तपाईँहरूको जुन अहिले जिल्लाका एकीकरणहरू भएको छैन होला, केन्द्रमा भएको छ, अनि के भइरहेछ त्यसमा? पार्टीले के गर्दैछ? पार्टी दर्ता हुन्छ?
अहिले पार्टी प्रक्रिया अब सेन्ट्रल गभर्मेन्ट, सेन्ट्रल लेभलका चाहिँ नेताहरू पार्टीको चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता गराउन प्रयास, दर्ता नम्बर भेटाइसकेका छ र अरू अरू प्रक्रियाहरू पुरा गर्नेतिर लागिरहेको छन्। अहिले चाहिँ माथिबाट हामीले कुनै यस्तो परिपत्र भएको छैन, जो चाहिँ मिडिया मार्फत सुने आधारमै चाहिँ हाम्रो एकता भएको छ र चाहिँ अहिले परिपत्र आएपछि हामी जिल्लाहरूको नेताहरूसँग हाई हेलो गफ चाहिँ भइरहेछ, त्यसमा चाहिँ आफ्नै ठाउँमा हो, तर अहिले चाहिँ क्लियर परिपत्र आइसकेको छैन।
नेताहरूसँग कुराकानी भएको छ कि तपाईँकै पार्टीको यहाँबाट सांसद पनि हुनुहुन्छ मोहम्मद इस्तियाक राईजी, उहाँसँग के कुराकानी भइरहेछ यो पार्टीको बारेमा? एकीकरण भएपछि उहाँलाई आरोप पनि लागेको थियो, त्यो आरोपलाई उहाँ खण्डन पनि गरिसक्नु भएको छ। त्यसपछि तपाईँहरूको कुराकानी भइरहेछ जनता समाजवादी पार्टी बनेपछि उहाँलाई के छ, उहाँले के भन्नुहुन्छ, तपाईँहरूले निर्देशन के गर्नुभएको छ?
होइन, उहाँले प्रश्न भन्नुभएको छ अब चाहिँ हामी मजबुत भएका छौँ र पहिला त हामी मजबुत थियौँ, तर अब बढी मजबुत भएका छौँ र एक भएर अगाडि बढ्ने। अनि यो जुन उहाँप्रति जुन गलत समाचार प्रेषण भयो यो एकदम गलत हो। उहाँ पार्टीमै हुनुहुन्छ र पार्टीकै नेता भएर राष्ट्रिय हाम्रो चाहिँ पूर्व समाजवादी पार्टीका राष्ट्रिय अध्यक्षज्यूको चाहिँ निर्वाचन आयोगमा जाँदा चाहिँ उहाँले के भन्नुभएको थियो भने हाम्रो कुनै नेता विचलित भएको छैन, कुनै यताउता केही भएको छैन, उहाँहरू पार्टीकै काममा लागिराख्नु भएको छ, आत्तिनुपर्ने कुनै जरुरत छैन। यो माननीय उपेन्द्रजीको चाहिँ मुखबाटै चाहिँ हामी सुनेका छौँ।
अनि यो तपाईँहरू अहिले अब राष्ट्रिय पार्टी भइसक्नु भएको छ, अब देशको दोस्रो नम्बर पार्टीको पोजिसनमा आइसक्नुहुन्छ होला, दर्ता भइसकेपछि तपाईँहरूको अवस्था के कस्तो हुन्छ त्यो हेर्नु पर्ला। तर अहिले पार्टी जुन गतिमा गइरहेछ तपाईँहरूको, त्यो मधेस मुद्दाहरू छोडेको हो कि मधेस मुद्दालाई लिएर सँगसँगै जाँदै हुनुहुन्छ, के छ?
होइन, मधेस मुद्दा हामी छोडेकै छैनौँ। मधेस मुद्दाका साथसाथ देशभरिका उत्पीडित जातिको लागि हामी उत्थानको लागि काम गर्छौँ। अहिलेको विकल्पको रूपमा रहेको त्यो जनता समाजवादी पार्टी नै हो। अब काङ्ग्रेस र नेकपाको जमाना गयो। आउने चुनावमा हामी एक नम्बर भन्छौँ, 2 नम्बर 3 नम्बरको कुरै छोडिदिनुहोस् र जनताको समस्या र समाधान र देशको भलाइ यही पार्टीले गर्छ।
अनि बाँके जिल्लामा के गरिरहनु भएको छ तपाईँ जनता पार्टीले? अहिले चाहिँ कोरोना कोभिड-19 को समस्या छ, जनता चाहिँ मर्कामा छ, त्यसमा के गरिरहनु भएको छ?
त्यो अहिले चाहिँ बाँके जिल्लामा हामी चाहिँ जनता मर्कामा छ। हामी भयभरका शक्ति र तत्कालीन समाजवादी पार्टी र अहिले जनता समाजवादी पार्टी भइसकेपछि हामी सुरुदेखि नै चाहिँ जनताको मरहम लगाउने काम केही हदसम्म गरेका छौँ। कम्ती तपाईँले जानकारी गराइदिउँ, 7 देखि 8 हजारसम्म घर घरमा पुगी टेलिफोन र चाहिँ मेसेज र वाट्सएप मेसेन्जरको भरमा चाहिँ हामी गरिब निमुखा जसको चुल्हा बल्ने अवस्था थिएन उहाँहरूको घर घरमा चाहिँ खाना चुल्हो बाल्ने काम गरेका छौँ र चाहिँ आफ्नै स्वयं ज्यान जोखिममा राखेर आफ्नै प्राइभेट व्यक्तिगत गाडीमा राखेर चाहिँ जनताको घर घरमा पुगेका छौँ। म सबजनाले जुन गरिब जसको चुल्हा बल्ने लायक अवस्था थिएन उहाँहरूको घरमा मैले खाद्यान्न रासन पुगाउने काम गरेको छु।
अनि यो यस्तो विपदको बेला तपाईँहरू यो खाद्यान्नकोहरू सहयोग गरिरहनु भएको छ, खानेपिने व्यवस्था मिलाइरहनु भएको छ उहाँलाई सहयोग। अनि यो जुन यो भाइरस नलागोस्, यसको लागि जनचेतनाहरू, जनतालाई अवेरनेसका कुराहरू, जनतालाई तपाईँहरू नेता हुनुहुन्छ यो क्षेत्रको, अनि तपाईँहरूले भनेपछि जनताले मान्छ, तपाईँहरूको क्षेत्र हो,
होइन, त्यो हामी चाहिँ सबजनालाई चाहिँ रिक्वेस्ट गरेका छौँ तपाईँको टेलिभिजन माध्यमबाट।
भिडभाड पनि देखिन्छ
भिडभाड समग्र रूपमा मैले त सबजनालाई के निवेदन गर्न चाहन्छु भने सुरक्षित बस्नको लागि र आफू सुरक्षित हुनको लागि र आफ्नो बालबच्चा सुरक्षित हुनको लागि के गर्नु पर्यो, कम्तीमा सामाजिक दूरी कायम गरेर र बजार आउँदा, मार्केट आउँदा तपाईँको के गर्नु पर्यो भने जसरी 10-12 जना, 5-6 जना या 15 जनाको तपाईँको परिवार छ, त्यो मध्ये एकजना आइदिनुहोस् र गाउँ घर परिवारमा पनि सामाजिक दूरी कायम राख्नुहोस्। यो चाहिँ अहिले चाहिँ व्यक्तिबाट रोग भइसकेको व्यक्तिबाट लड्ने चाहिँ हाम्रो समय होइन, त्यो रोगबाट लड्ने अहिले समय हो। त्यो रोगबाट कसरी लड्ने, अहिले जुन विभिन्न देशहरूमा जुन अपनाइएको छ लकडाउन, त्यो लकडाउन र सामाजिक दूरी सबभन्दा महत्त्वपूर्ण के हो भने सामाजिक दूरी। तपाईँले यदि चाहिँ 1 मिटर भित्र कोही छैन, अहिले त चाहिँ हाम्रो बाँके जिल्लाको स्थिति के छ भने जुन 23-24 जनाको जुन देखियो, एकजनामा हिजो आजै नै चाहिँ रिपोर्ट नेगेटिभ आयो र फिर्ता पठाइयो। जुन 24 जना यहाँ एक सङ्ख्या बढेको थियो त्यो घट्यो, 23 जना मात्रै छन्। त्यो 23 जनामा अहिले एकजना एउटा चक्की खाएको छैनन्, डाक्टरले एउटा औषधि दिएको छैन, त्यो त्यस्तो भाइरस हो, तर तिनीहरूमा भाइरस देखियो, रिपोर्ट पोजिटिभ आयो। त्यसकारण मैले के भन्न चाहन्छु भने यदि यस्ता व्यक्तिहरू कुनै छन् र चाहिँ भारत हाम्रो पडोसी देशबाट कोही आएको छ र हाम्रो चाहिँ विदेशबाट कोही आएको छ र यस्तो शङ्का लागेको व्यक्ति कुनै छ भने तुरन्तै स्थानीय प्रशासनले, जिल्ला प्रशासनले, पुलिस प्रहरीले र हामीले चाहिँ उहाँहरू यति चाहिँ जानकार हुँदैन, हाम्रो नम्बर तपाईँहरूसँग छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म उहाँहरूसँग चाहिँ पुर्याइदिन्छु तपाईँहरूको कुरा। अनि तपाईँहरू चाहिँ यो औषधि, यो रोग निको हुँदो रहन्छ। अहिले नेपालको इतिहासमा छ एकजनाको ज्यान गएको छैन र नेपालमा जुन भाइरस छ त्यति मान्छेले मारिहाल्ने भन्ने अवस्था छैन, तर सतर्कता अपनाउनु पर्छ र आफू होसियार हुनुपर्छ र चाहिँ सामाजिक दूरीको चाहिँ ध्यान दिनुपर्छ, सरसफाइको ध्यान दिनुपर्छ र चाहिँ खानेकुरामा अलिक प्रोटिन भएको कुराहरू खानुपर्छ। म अरू एक थप सल्लाह के दिन चाहन्छु भने यो तपाईँ तातो पानी खानुहोस्, चिसो पानी फ्रिजको आइटम अहिले बन्द गर्नुहोस्। मौसम परिवर्तन भइरहेछ, त्यसकारण तपाईँको घाँटी रोग खोकी लाग्न सक्छ, त्यसपछि तपाईँ तातो पानी पनि खाइराख्नुहोस्, सतर्कता र सफाइ अपनै राख्नुहोस्। अनि सर्वसाधारणले के जरुरी छ भने कुनै सेनिटाइजरको जरुरत छैन, कुनै दुनियाँको छैन, तपाईँको घरमा साबुन सरफ छ, त्यहीबाट चाहिँ कम्तीमा मुख हात तपाईँको मुखमा फेर्नुभन्दा त्यो अगावै धोइहाल्नुहोस् भने तपाईँले कुनै रोग लाग्दैन।
अनि बाँके जिल्लामा जनता समाजवादी पार्टीको एकरूपता छ, दुई दुईवटा कहिले कहिले विज्ञप्ति देखिन्छ सामाजिक सञ्जालमा, के हो?
होइन, अब चाहिँ हामी उहाँहरूसँग
तपाईँहरूको कुराकानी हुन्छ कि नै? जिल्लाका नेताहरूसँग भइरहेछ, यो केन्द्रीय नेताहरूसँग एकीकरण भयो पार्टी, त्यो जिल्लामा कुराकानी भयो, बधाई शुभकामना भयो।
फोन नै सायद उहाँहरूलाई परिपत्र नआएको होला र चाहिँ त्यस्ता चाहिँ कमी कमजोरी भइहाल्छ, त्यतातिर म जान चाहँदैन। तर अहिलेको अवस्था के हो भने जुन यो तपाईँको कोरोना भाइरस जुन रोग छ, यो रोगले भगाउने र लड्ने पार्टीको दायित्व हुनुपर्छ र यसमा अग्रसर भएर भूमिका निर्वाह गरेर अगाडि आउनुपर्छ। आजको दिनमा गरिब निमुखा र पुरै आम नेपाली नागरिकले बचाउने दायित्व जनता समाजवादी पार्टीको हो। त्यो भूमिकामा हामी लाग्यौँ भने भविष्यको दिनमा पार्टी हाम्रो परिपत्र गर्छ र परिपत्र अनुसार हामी एकीकरण गर्छौँ र एकीकरण गरेर अगाडि बढाउँछौँ।
अनि तपाईँहरूको जस्तो अहिले कुनै बेला तपाईँहरू मुद्दा लिएर हिँड्नु भएको थियो, मधेस मुद्दा, नेपालगञ्जमा शहीद भएका व्यक्तिहरूको अहिलेसम्म शालिग निर्माण भएको छैन। अब तपाईँहरूको दुवै मधेसवादी दलहरू एक ठाउँमा भएको छ, के छ अहिलेसम्म तपाईँहरूको क्षेत्रबाट, तपाईँको पार्टीबाट सांसद पनि हुनुहुन्छ
अहिले मधेसवादी दल भन्नुभन्दा म एकैछिन तपाईँले बताइरहेको छु, मधेसवादी दल भन्नुभन्दा अहिले यो राष्ट्रिय लेभलमा भइसकेको छ। हामी मधेसको मुद्दा हिजो पनि बिर्सिरहेको थिएनौँ, अगाडि दिनमा पनि बिर्सने छैनौँ।
नै, समाजवादी जनता समाजवादी पार्टीले त्यो तपाईँहरूको नेताले अडान लिन्थ्यो त, जहिले पनि
त्यसकारण के हो भने जनता समाजवादी पार्टीको जुन ठाउँमा शालिग बनाउने कुरा
तपाईँको नेताले जहिले पनि अडान लिन्थ्यो कि म यो गर्छु, यो गर्छु, यो शहीद घोषणा गर्छु, यो गर्छु, त्यहाँ चौक चौराहा बन्छु, परिवारलाई सहयोग गर्छु लगायत कुराहरू आन्दोलनको बेला उठाउनुहुन्थ्यो तपाईँहरू।
त्यो परिवार उहाँहरूको परिवारले हामी सहयोग गरेकै छौँ र चाहिँ हामी सही घोषणा पनि गराएका हौँ र उहाँको प्रति यदि उहाँहरूले कुनै समस्या हुन्छ हामी जिल्ला चलाउँछौँ र जिल्ला समन्वय उहाँ सम्हाल्नले यति अप्ठ्यारो हुन्छ र अहिलेको जुन यो भाइरस रोग छ त्यो रोगले चाहिँ गर्दा बढी फोनको चाप भएको कारणले उहाँहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ। जुन समस्या छ त्यो समस्याको समाधान हामी गर्छौँ। र रह्यो शालिग निर्माणको कुरा, शालिग निर्माण र उहाँहरूको नाममा गेट बाटो हामी बनाउने तयारीमा थियौँ र हाम्रो माननीय मोहम्मद इस्तियाक राईजी चाहिँ हुनुहुन्थ्यो, हामी सबै शहीदहरूको नाममा बाटोको नामाकरण गरिसकेको थियो, तर बाइचान्स पार्टी सरकारबाट बाहिरियो र त्यो कुरा त्यही थन्किया छ। त्यसको लागि हामी चाहिँ उहाँहरूको चाहिँ शालिग र बाटोघाटोको नाम र उहाँहरू दिनुभएको बलिदानी र शहादतले हामी भुल्ने छैनौँ।
अनि अहिले पार्टी एकीकरण भएपछि अब तपाईँहरूले अब के गर्ने प्रयत्नमा हुनुहुन्छ?
एक नम्बरमा हामी कोरोना भाइरसबाट निप्टौँ, त्यसपछि पार्टी एकीकरण गरौँ।
सोच
पार्टी एकीकरण गरिसकेपछि सब वार्डदेखि जिल्लासम्म हाम्रो जिम्मेदारी हुन्छ। वडादेखि जिल्लासम्म हामी चाहिँ एकीकरण गर्छौँ। सबै कार्यकर्ता मान अब हामी दुईटा होइन एउटै छौँ, सबै एउटै पार्टीका नेता कार्यकर्ता हुन् र त्यसको आधारमा हामी सङ्गठनमा जान्छौँ र सङ्गठन बलियो बनाएर त्यसपछि अगाडि बढ्छौँ।
पार्टीमा त्यसो विवाद त छैन अहिले कतै पनि, जिल्लादेखि केन्द्रसम्म त्यस्तो छैन, कुराकानी भइरहन्छ नेताहरूसँग।
छैन छैन छैन, त्यस्तो छैन।
अनि अहिले लकडाउनको अवस्था छ, लकडाउनको अवस्थामा तपाईँहरूले जनतालाई आफ्नो राहत त वितरण गर्नु भइरहेछ। अघि पनि मैले कोट्याएको कुरा फेरि म राख्न चाहेँ, जुन भिडभाड हुन्छ तपाईँहरूको क्षेत्रमा मधेसी समुदायले बढी उल्लङ्घन गर्यो भन्ने चाहिँ कुरा आइरहेछ सामाजिक सञ्जालमा, नेपालगञ्जियाले उल्लङ्घन गर्यो, नेपालगञ्जियाले उल्लङ्घन गर्यो लगायतका कुरा आइरहेछ।
त्यो सामाजिक म त यो बहुत राम्रो प्रश्न उठाउनु भएको छ आशिषजी। म तपाईँले के भन्छु भने 2, 4, 6, 10 वटा मोटरसाइकल सुनि न, होइन आग्रामा म तपाईँले बताइ पुरा क्लियर कट गरिदिइरहेको छु।
उहाँहरूलाई तपाईँले आग्रह गर्नुपर्छ त जनतालाई कि तपाईँहरूले लकडाउन उल्लङ्घन गरिदिनुहोस् होइन।
म उहाँहरूले चाहिँ जुन सामाजिक सञ्जालमा नेपालगञ्जमा लकडाउन भएन, नेपालगञ्जमा यो भएन त्यो भएन, घरमा बसेर हुँदैन। पहिला तीन चिज ध्यानमा राख्नुपर्छ। यदि त्यो बाइक 1 मिटरको दूरी सामाजिक दूरी काम गरेको छ भने त्यो चाहिँ लकडाउनको उल्लङ्घन भएन। पहिला उहाँहरू गाइडलाइन पढ्नुपर्छ पहिला। त्यसपछि तपाईँको कुनै किराना पसल या कहीँ तपाईँले जानुहुन्छ भने 1 मिटरको सामाजिक दूरी काम भएको छ भने त्यसले चाहिँ त्यो चाहिँ लकडाउनको उल्लङ्घन चाहिँ भन्न मिल्दैन। तपाईँको 4, 6, 10 वटा गाडी गुडिने बित्तिकै यो लकडाउनको उल्लङ्घन हो भएन। यो कुनै भाइरस कोरोना भाइरस जुन 19 छ यो कुनै चाहिँ हावाबाट उडेर र अथवा चाहिँ यो हावामा आएर त्यो मान्छेको चाहिँ शरीरमा पस्छ भनेर त्यो भाइरस होइन। यो भाइरस क्लोज कन्ट्याक्टबाट हुन्छ र चाहिँ रोग लागिसकेको मान्छेको जब छिक्छ उसले चाहिँ अनि खोक्ने अनि जुन एक्टिभिटिज हुन्छ त्यसको छिटाबाट चाहिँ त्यो रोग लाग्ने हो। त्यसपछि सामाजिक दूरी यदि कायम गरिरहेछ भने त्यसले कुनै लकडाउनको उल्लङ्घन गरेको छैन। नेपालगञ्जको प्रवेशमा हो भने जसको जति जनसङ्ख्या हुन्छ त्यो मान्छे बढी नै जति नै बाहिर देखिन्छ। अनि बाहिर देख्ने के हो बित्तिकै अहिले विद्युतको समस्या छ, गर्मी 40-42 डिग्री भइसकेको छ। मान्छे यदि चाहिँ सामाजिक दूरी कायम गरेर आफ्नो घरको अगाडि चाहिँ बाटोको छेउमा यदि चाहिँ कुर्सी हालेर बसेको छ भने त्यो चाहिँ लकडाउनको उल्लङ्घन होइन। घरमै कसैले या त कि त चाहिँ तालचे लगाइदिनु पर्यो। लकडाउन जुन सामाजिक सञ्जालमा आउँछ नि उनीहरूको विचारमा के हो भने तालचे लगाइदिने गेटमा, त्यस्ता चाहिँ सम्भव छ कैदी बनाउने पब्लिकले? छैन नि। त्यसकारण के हो भने आजको दिनमा सबभन्दा पीडित यदि कोही छ भने त्यो मधेसी समुदायको हो, दलित समुदायको हो, मुस्लिम समुदायको हो, जनजाति समुदायको हो। अब तिनीहरूको आय आर्जनै छैन। खाना मान्छेले के हुन्, म त यहाँसम्म सुनेको छु मान्छेले टिभी बेचिरहेछ, मोबाइल बेचिरहेछ, मोबाइल बेचेर घरको चाहिँ आय आर्जन चलाइरहेछ। त्यस्तो अवस्थामा यहाँ कतिपय मान्छेले भनेको छ मैले त 2 लाठी भैया मार खाएको छु अनि त्यो तरकारी या चामल किनेर ल्याएको छु, अब अझै भोलि पर्सि केही नभए पनि 2-4 लाठी खाउँला अनि ल्याउँला, बालबच्चा त पाल्नु पर्यो। त्यो समस्या हो। स्थानीय निकायले के गर्यो भने जसको घरमा थियो त्यसले राहत दियो, पार्टीको कार्यकर्ता सम्झेर सबैले बाँडिदियो, गरिब निमुखा चाहिँ जनताले राहतै नपाए, छटपटाइरहेछन्। अब तपाईँले हेर्नुभयो होला वडा कार्यालयमा राहत लिन जाँदा त्यो जनता तपाईँको नोकर हो, वडा अध्यक्षजीको र चाहिँ स्थानीय जुन नेताहरू हुनुहुन्छ, जुन जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको जनता नोकर होइन, उहाँहरू जनताको नोकर हुन्। उहाँको भोट माग्न चाहिँ घरमा जान पाउने, घर घर दैलो पुरा गर्न सक्ने र यो फलानाको घर हो चिन्न सक्ने, अनि राहत दिने बेलामा आफू राजा साहब जस्तो चाहिँ कुर्सी लगाएर बस्ने अनि कुर्सीमा बसेर अर्डर गर्ने, यसले 10 किलो they, यसले 5 किलो they, यो मेरो पार्टीको होइन, यो धमाका पार्टीको हो, जाऊ जसले भोट दिया छ भने त्यसैसँग माग भनेर भन्ने।
त्यो त दायित्व होइन, त्यो तपाईँको पैसा हुँदैन, त्यो गरिब जनताले ट्याक्स तिरेको पैसा हो, त्यो नेपाली जनताले ट्याक्स तिरेको पैसा हो। उहाँ ऊ त्यो राहतमा ऊ गरिब निमुखा मजदुर किसान रिक्सा चालकको त्यो अधिकारको कुरा हो, त्यसको घरमा रासन पुग्नुपर्ने थियो। त्यो यदि कुनै नेपालगञ्जवासीको या बाँके जिल्लावासीको यदि चुल्हा निभ्यो भने, भोक बाटामा रह्यो भने त्यही स्थानीय सरकार जिम्मेदार हुन्छ।
त्यसो भए त्यो गलत भइरहेछ।
एक गलत नेपाल सरकारको चाहिँ उहाँहरूले परिपत्र हेर्नु भएको छैन, त्यसमा गलत विवरण पेश गरेर लिने 1.5-2 लाख रुपियाँ चाहिँ प्रत्येक दिन महिनाको भाडा आउने व्यक्तिले रासन राहत लिएको छन्। 50 बिघा 40 बिघा जसको अहिले चाहिँ 3-3 4-4वटा थ्रेसरिङ गरिरहेछ र चाहिँ 300-400 क्विन्टल घरमा गेहूँ काटेर आएको छ, त्यो घरमा भित्रिआएछन्, त्यो मान्छेले राहत लिएछन्। त्यस्ता मान्छेले यो पार्टीको कार्यकर्ता हो, पार्टीको सपोर्टर हो, यसले दिदिए हुन्छ।
तपाईँको
तर गरिब
पीडित जनता जो चाहिँ लकडाउन भएपछि उहाँहरू जुन मर्कामा हुनुहुन्छ, उहाँहरूको पक्षमा बोलिदिने कोही पनि देखिरहेको छैन अहिले समाज।
होइन। अहिले जुन सरकारले जुन उहाँहरूले अथोरिटी दियो, पावर दियो नि, त्यो पावरले यो बदमासी भएको छ। यदि नेपाल सरकारले चाहिँ राजनीतिक संयन्त्र बनाएर अगाडि बढ भनेर भनिदिए पो यस्तो हुनेवाला थिएन, किनकि राजनीतिक संयन्त्रमा
जब जनप्रतिनिधि छ त राजनीतिक षड्यन्त्रको कामै छैन त,
हो जब जनप्रतिनिधि छ, जुन पार्टीको टिकटबाट जितिया छ, जसले भोट दिएको छ त्यसैले नै ऊ राहत दिन्छ।
त्यस्तो पनि भइरहेछ।
भएको हो, 100% भएको छ। अहिले चाहिँ जिल्ला समन्वय समितिको मिटिङमा पनि त्यही कुरो उठेको थियो, रिपोर्ट आउँदा पनि त्यही भएको छ, बकायदा रेकर्ड छ।
कुन वडामा छ त्यस्तो?
तपाईँको 20मा भएको छ, 4मा भएको छ, 19मा भएको छ।
यस्तो सत्य हो यो कुरा,
सत्य 100% म तपाईँको टिभी माध्यममा भनिरहेको छु, तपाईँले प्रसारण गर्नु, कसैले सोध्न आउँछ त्यसको जवाब म दिन्छु।
यस्तो भइरहेछ। अनि तपाईँहरूले त्यसमा तपाईँहरूको भूमिका के छ त?
हामी त्यसले सजग गर्ने, सुन्नुहोस्, हाम्रो पार्टीले जनताले भोट दिएको छ र त्यो दायित्वमा कुनै सरकारी पैसा नखर्च गरिकन र सरकारी पैसा खर्च गर्ने हाम्रो अधिकारभन्दा बाहिर रहेको व्यक्तिगत माननीय पूर्व मन्त्री मोहम्मद इस्तियाक राईजीको र आफ्नो जे जति सकेको थियौँ सबै गरिब जनताले र निमुखाले मैले खुवाउन सकेन, तर मलहम लगाउने काम गरेको छु।
तपाईँको पार्टीलाई पनि जनताले भोट दिन्छ त।
मैले उहाँहरूले राहत दिएको छैन, मैले केही दिएको छैन। उहाँ बाल बच्चाको निम्ति अलिकता चुलो जलियो भनेको आशका साथमा उहाँको घरमा दिएर आएको छु म। अनि खाद्यान्नको विषयमा तपाईँले सोसियल मिडियामा हेर्नु भएको छ, आफू चम्मचबाट खाने 60-65 रुपियाँ किलो होला, चामल खाने 70 रुपियाँ किलो, गरिबले 20-22 रुपियाँ किलो कनिका अनि 50 रुपियाँको बिल पास गराउने नगरपालिकाबाट, 60 रुपियाँ पर केजीको बिल पास गराउने। अनि चामल कति, त्यो कनिका मिसेको पुरानो कुहिएको चामल दिने, दाल पिण्डा भएको दिने, कुनै काम नलाग्ने गएको त्यस्तो गरिबले चाहिँ पेटमा लात मारे हो या राहत दिया हो? पेटमा लात हानिया हो त्यो गरिब जनताले।
नगरपालिकाले त आफ्नो निर्देशिका बनाएर चाहिँ राहत एक द्वार
त्यसकारण मैले तपाईँले के भन्छ, मैले सुरुमा जे खान्छु त्यही खुवाउँछु, बरु जति सक्छु त्यति दिन्छु तपाईँहरूले। मैले 7 देखि 8 हजारसम्म राहत पुऱ्याएको छु। एकजना मान्छेसँग बोलाएर तपाईँले म औँला टलाएर भनिरहेको छु, एकजना मान्छे देखाइदिनुहोस् न कि तपाईँले राहत दिनुभएको थियो मलाई, त्यो गुणस्तरहीन थियो, गुणस्तर नभएको खाद्यान्न दिनुभएछ, तर वडाले के बाट्यो?
अनि तपाईँहरूको भूमिका के छ, सांसदजीको भूमिका के छ? जुन यो पक्षपात भइरहेछ, जनतालाई पाउने पाउने मान्छेले पाइरहेछन्, नपाउने मान्छे पाइरहेछ।
उहाँले बाकायदा प्रश्न चाहिँ प्रेस विज्ञप्तिहरू निकाल्नु भएको छ, यस्तो नगर्नुहोस्, गरिब निमुखा मजदुरहरूको नेपाल सरकारले परिपत्र जारी गरेको छ, त्यही अनुसार दिनुहोस्, काखा पाखा नगर्नुहोस्। र यही हो अहिलेको बेलामा भोट र राजनीति गर्ने बेला होइन। तपाईँहरू इमान्दारीका साथमा गरिब निमुखा मजदुर रिक्सा चालक को चाहिँ डोर टु डोर उहाँहरूले खाद्यान्न दिनुहोस्। तपाईँले अहिलेसम्म नगरपालिकाले के गरिरहेछ, गाउँपालिकाले के गरिरहेछ, उसँग तथ्याङ्कै छैन, यकिनका साथमा तथ्याङ्क दिन सक्दैन, यति गरिब छन्। अहिले यत्रो ठुलो भारत देश, पडोसी देश भारत हो, त्यहाँ त त्यो समस्या छैन, किनकि त्यहाँ गरिबी रेखा मुनि रहेको व्यक्तिको कार्ड छ हातमा, त्यसले जान्छ त्यो राहतको अनुसार चाहिँ त्यो अनुसार त्यो
अहिले धेरै मान्छेहरू यो विपदको बेला समस्यामा हुनुहुन्छ, उहाँहरूलाई खास गरी खानेकुराहरू छैन, घरमा लकडाउनको अवस्था छ, बाहिर निस्कन वातावरण छैन, जुन बिहान कमाउने साँझ खानेवाला मान्छे थिए त्यो पनि अप्ठ्यारै परिस्थितिमा छन्। त्यसको प्रति तपाईँको पार्टी स्थानीय निकायले के गरिरहेछ त्यो तपाईँहरूको पनि निगरानी हो। तपाईँ पनि जनताको एउटा जनताको बिचमा रहेर
हामी आफ्नो साधन स्रोत भए अनुसार र आफ्नो पहुँच पावर भए अनुसार मैले उहाँहरूलाई सचेत गराएको छु, बारम्बार यहाँको मेयरले मैले कुरा गरिरहेको छु, तपाईँहरूको राहत प्रक्रिया गलत भइरहेछ, यसले सच्याउनुहोस् र गरिब जनताले राहत पाएको छैन।
मेयर साहबले त गरिरहनु भएको छ, मेयर साहबले त धेरै गरिरहनु भएको छ,
मेयर साहबले आजसम्म 1 केजी पनि वितरण गर्न सक्नु भएको छैन। उहाँ मेयर साहब वार्ड अध्यक्षको बन्दीमा हुनुहुन्छ, वार्ड अध्यक्षहरूको बन्दीमा हुनुहुन्छ। जे जति बदमासी गरेका छन् सब वडा अध्यक्षले लगेर गएका छन्। अहिले नेपालगञ्ज महानगरपालिकामा मेयर साहबको हातबाट 1 किलो राहत गएको छैन, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ। अनि जिल्ला समन्वय समितिमा बैठकमा के भयो त कुराकानी आज?
जिल्ला समन्वय समितिमा आज चाहिँ निर्णय के हो भने एक नम्बरमा मैले उठाएको बुँदा पनि पास भयो। मैले के बुँदा उठाएको थिएँ भने अहिले किसानले चाहिँ धान बाली लगाउनु के अरे वो धान बिउ रोप्ने बेला आइसकेको छ, त्यो बिउ एक नम्बरमा किसानले उपलब्ध गराउनुपर्छ अनि चाहिँ किसानले चाहे अनुसार चाहिँ उपलब्ध गराउनुपर्छ। यी होइन कि यहीँ धान भएको दिनुहोस्, इन्डियाबाट जुन हाइब्रिड जुन बिउ बिजनमा गुणस्तर विभागमा जुन दर्ता छ त्यो रेजिस्ट्रेसन भएको सामग्री बिउ बिजन मगाउनुहोस्, सिडहरू मगाउनुहोस्। अनि आजै सिडिओ साहबले पनि बाचा गर्नुभएको छ, भोलि पर्सि हामी चाहिँ एग्रोभेट व्यवसायी सङ्घ र कृषि ज्ञान केन्द्रका अरू अरू साथीहरूले चाहिँ जुन स्टोरमा भण्डारमा जुन मल बिउका सबैका हाकिमहरू बोलाएर अनि म छलफल गरेर अनि 2-3 दिनपछि तपाईँहरूले जानकारी गराउँछु। र मैले अरू के अनुरोध गरेको छु भने यदि नेपालगञ्ज महानगरपालिकामा भिडभाड लगाउनु छैन, लकडाउनको यदि चाहिँ नियमित पालना गराउनु छ भने पालिका अनुसार चाहिँ बिउ बिजन उपलब्ध गराइदिनुहोस्। उहाँहरू आफ्नो पालिकामा जानुहुन्छ अनि बिउ बिजन अनि मलखाद लिएर जानुहुन्छ। एक नम्बरमा यो भयो। दोस्रो नम्बरमा तपाईँको चाहिँ सामाजिक दूरी कायम राख्दै र अर्को कुरा के हो भने भाइला चाहिँ उता पारीबाट एसएसबीले लखेट्ने, त्यो नेपाली सिटिजन हो, अनि यताबाट सशस्त्र र पुलिसले चाहिँ उतै जा उतै जा भन्ने, त्यसपछि तिनीहरू कहाँ जाने? त्यो
त्यो अवस्था पनि गभर्मेन्टले अहिले 5 नम्बर प्रदेशले गरिसकेछ कि जो भारतमा नेपालीहरू छन्
अहिले इन्डियाले माने होइन, अहिले इन्डियाले माने होइन। त्यही कुरामा सिडिओ र एसपीसँग प्रश्न उठेको थियो, तर उसले इन्डियाले एउटा फर्मेट पठाएको छ, त्यो फर्मेट अनुसार भरेर पठायो भने 180 जना भारतीय नागरिक हामीसँग छन् अहिले त थ्याङमा, र चाहिँ 187 जना हाम्रो नेपाली नागरिक उता नानपारामा बसिरहेछन्। तिनी 187 जनाले ल्याउने अनि 180 जनाले उनले दिने। अहिलेको सिचुएसनमा चाहिँ त्यो चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ।
त्यस्तो कुरा भइरहेछ। अब यताबाट नदिएपछि उताबाट नदिने, त्यस्तो टेक ओभर भइरहेको
होइन, त्यो होइन, टेक ओभर होइन कि अहिलेको अवस्थामा हामी चाहिँ दिन र लिन दुवै तयार छौँ, भारतले न तयारी गरेर हो। त्योमा चाहिँ जुन सत्य कुरा छ भारतको छ र चाहिँ भारतले चाहिँ हामीसँग ज्यादती नै गर्यो, उताबाट लखेट दिने, एसएसबी उतातिर पनि लागेको छ र अहिले चाहिँ हामीले उताबाट लखेटिरहेछ।
भारत, यसमा समस्या भारतको छ।
अहिले नारायणपुरको स्थिति के छ भने बीच बोर्डरमै 35-40 जना चाहिँ क्वारेन्टिन बसेका छन् बीच बोर्डरमै।
उहाँहरू नारायणपुरको अवस्था पनि त्यस्तै छ, उहाँहरूले पनि भनिरहनु भएको छ कि हामीलाई समस्यामा छौँ भन्ने कुराहरू हामीलाई पनि जानकारी गराउनु भएको थियो। अब यसको विकल्प के त? राज्यले
यसको विकल्प के हो भने एउटा निर्णय भएको छ, जतिजना आउनुहुन्छ सम्बन्धित पालिका अनुसार नै सबैजनाले स्वीकार्नुपर्छ र आफ्नो आफ्नो लिएर तिनको हेरचाह र क्वारेन्टाइनको व्यवस्था।
तपाईँको पार्टीले के गर्दैछ? तपाईँको पार्टीको पनि तपाईँको पार्टी पनि पार्टीको नेताहरू पनि सांसद हुनुहुन्छ, सांसद भवनमा उठाउनु पर्ने हो कुरा हो
हाम्रो सांसदको सुन्नुहोस् न, सांसदको काम हो संसदमा कुरा उठाउने, नियम र उठाउनु भएको छ, एकदम उठाउनु भएको छ, प्रेस विज्ञप्ति लेखेर उठाउनु भएको छ।
त उहाँहरू उठाउनु पर्ने हो त कुरा। अहिलेसम्म उठेको छैन। अहिले प्रेस विज्ञप्ति चाहिँ आएछ,
प्रेस विज्ञप्ति आए नि भइहाल्यो, प्रेस विज्ञप्ति एउटा सांसदको आउँछ भने आफ्नो लेटर प्याडमा भने भइहाल्यो नि।
त्यसो भए त्यो पहल पनि हुनुपर्छ त, पहल पनि गर्नुपर्छ।
पहल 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 हामी गरिरहेछौँ। आफ्नो पावर आज जति जोड लगाएर हाम्रो जुन प्रयास थियो त्यो जिल्ला समन्वयको मिटिङमा सर्वपक्षीय सर्वदलीय सिडिओ एसपी लगायत 7-8 पालिका मध्ये एक पालिकाको आएनन्, सातै पालिकाका सब मेयर उपमेयर थिए, अध्यक्ष उपाध्यक्ष अध्यक्षहरू थिए, उनीहरूको बीचमा आज छलफल भएको छ र चाहिँ अब राहत वितरण प्रणाली नेपाल सरकारले एउटा चाहिँ काम गरेर दिने राहत त्यो अवस्था पनि आइसकेको छ र यिनीहरूसँग हामीसँग अहिले केही पनि छैन, एकजनाले पनि पाल्न सक्दैन भनेर भनिसके, हात खडा गरेको स्थिति छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ नेताजी। अब अन्तिममा तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ र सरकारलाई के भन्न चाहनुहुन्छ र जनता समाजवादी पार्टीका कार्यकर्तालाई के भन्न चाहनुहुन्छ यो विपदको बेला?
म यो विपदको बेलामा नेपाल सरकारले के भन्न चाहन्छु भने एक नम्बरमा जुन आफ्ना देशका नागरिकहरू फँसेका छन् त्यसले कसरी म्यानेजमेन्ट गरेर आफ्नो देशमै क्वारेन्टाइनमा राखौँ। दुई नम्बरमा कुरामा जनताले के भन्नु, सामाजिक दूरी कायम राखौँ, सचेत नागरिकको परिचय दिउँ र एकदम 1 मिटरको दूरी बहुत जरुरी भन्ने जुन कुरा छ त्यसलाई चाहिँ ध्यानमा राख्ने र आफू बच्ने आफ्नो बालबच्चालाई बचाउने र आसपासको पडोसीले पनि बचाउने, जिल्लाले पनि बचाउने, देशले पनि बचाउने। म यही आम नेपाली नागरिकले भन्न चाहन्छु र जनता समाजवादी पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकले पनि यही कुरा भन्न चाहन्छु।
तपाईँलाई म धन्यवाद दिन चाहेँ। अब तपाईँले आएर आफ्नो पार्टी र लकडाउनको अवस्था र समग्र बाँके जिल्ला र नेपालगञ्जको अवस्था समेतको बारेमा चर्चा गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म तपाईँको चाहिँ जी नेपाल ले पनि आफ्नो तर्फबाट र पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता कमरुद्दिन राई। उहाँले बाँके जिल्लामा के कस्तो भइरहेछ, लकडाउनको अवस्था के छ र समाजवादी पार्टी, जनता समाजवादी पार्टीले एकीकरण भएको छ र उहाँहरूको अवस्था के छ र अहिले वर्तमान सरकारमा नभए पनि उहाँहरू सांसद हुनुहुन्छ उहाँहरूको पार्टीका, वा बाँके जिल्लाको विषयमा उहाँहरूले के उठाइरहनु भएको छ र यहाँ बाँके जिल्लामा राहत वितरण कस्तो भइरहेछ, त्यो सब विषय केन्द्रित गरेर कुराकानी गरेका छौँ। त्यसै क्रममा हामीहरू माझमा फेरि अर्को अतिथिका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।